केन्द्रमा देउबा र प्रचण्ड गाला जोड्दै जिल्लातिर कार्यकर्ताहरूबीच कुटाकुट। भरतपुर महानगरपालिकामा मतदाता प्रभावित पार्न बाँडियो भूमिको निस्सा, आचार संहिता उल्लङ्घनको विरुद्ध उजुरी दिने तयारी। खोटाङको हलेसीमा नेकपा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल। मुख्यमन्त्री मन्त्रीदेखि खुट्टामा पैसा राखेर ढोग्नेसम्मलाई निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। भ्रष्टाचार विरुद्ध एमालेलाई मतदान गर्न केपी शर्मा ओलीको आग्रह। म कथित वाम गठबन्धनको पक्षमा छैन, नेकपा एमालेका नेता विष्णु रिमालको भनाई। बुटवलमा गठबन्धनको चुनावी सभा भोलि हुँदै प्रधानमन्त्री शेरबहादुर देउबा पनि आउने। भरतपुर भाषणले सन्दीप विवादमा म भन्छन् म भोट माग्न गएको होइन। राप्रपाका केन्द्रीय सदस्य अधिकारीले त्यागे पार्टी। जनतासँग क्षमायाचना नगरी केपी शर्मा ओलीलाई भोट माग्ने कुनै नैतिक आधार नभएको गगन कुमार थापाको भनाई। पाल्पाको रैनादेवीमा विप्लव समूहले एमालेलाई सघाउने। छोरीका लागि ज्यान फाल्ने प्रचण्डको राजनैतिक अन्त्य भइसकेको नेकपा एमालेका स्थायी समिति सदस्य मणि थापाको भनाई। हँसिया हतौडामा भोट हालेमा गठबन्धन 20 वर्षसम्म लाने पुष्पकमल दाहाल प्रचण्डको बाचा नभए भोलि नै टुटाउने भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना। चुनावी तालमेलको इमान्दारीपूर्वक पालना गर्न काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। स्थानीय तहको निर्वाचनमा झापामा कतै काङ्ग्रेस एमाले मिल्दै कतै राप्रपासँग गठबन्धन। पाँच दलीय गठबन्धनका केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु निकै दुर्भाग्यपूर्ण रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। सरकार चलाउन नसकेकोले क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नभएको काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। चितवन आफ्नै छोरीलाई पुष्पकमल दाहाल प्रचण्ड भोट माग्न मरिहत्ते गरेपछि चर्कियो निकै ठुलो विवाद। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, केन्द्रमा प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड गाला जोड्दैछन्। जिल्लातिर भने कार्यकर्ताहरू कुटाकुटमा उत्रिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र सत्ता घटक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध स्थानीय चुनावले झन घनिष्ठ बनाएको छ। बिहिबार चितवनमा आयोजित सभामा प्रधानमन्त्री शेरबहादुर देउबाले प्रचण्ड सजिलो मानिस भएको समेत बताएका थिए। प्रचण्ड यति सजिलो मानिस हुनुहुन्छ, तपाईहरूले बुझ्नुहोस् है, बुझ्नु नै हुन्न। प्रचण्डको प्रशंसामा मञ्चबाटै देउबाले यति भन्न समेत भ्याएका थिए। दर्शकबिन, प्रचण्डले पनि काङ्ग्रेस लगायत दलसँग लामो सहकार्य रहने बताएका हुन्। रुखवालाहरूले हँसिया हटौडामा भोट हाल्न असजिलो मान्नु भएन भने यो सहकार्य 15-20 वर्षसम्म जान्छ भन्दै प्रचण्डले बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गरेपछि उक्त कदम विरुद्ध उभिन देउबा र प्रचण्ड नजिकिएका थिए। त्यो बेलादेखिको सहकार्य उनीहरूले अहिलेसम्म नै जारी राखेका छन्। एउटै मञ्चबाट भाषण गर्नेदेखि एक अर्कालाई प्रशंसा गर्न समेत उनीहरूले भ्याइरहेका छन्। केन्द्रमा देउबा प्रचण्डबीच सहकार्य, सुमधुर सम्बन्ध र गठबन्धन कसिलो बन्दै जाँदा केही जिल्लाहरूमा भने काङ्ग्रेस माओवादी केन्द्रका कार्यकर्ता बीच कुटाकुट र मारामार भएको छ। पाँच दलीय गठबन्धन बीच स्थानीय तहको चुनावमा तालमेल गर्ने भने पनि 753 मध्ये मुस्किलले 200 पालिकामा गठबन्धन भएका छन्। अन्यत्र दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका छन्। तालमेल सम्भव नभएका क्षेत्रमा सत्ता गठबन्धनकै दलबीच प्रतिस्पर्धा भएको छ। चुनावी तालमेल नभएका क्षेत्रमा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप पनि हुने गरेको छ। मर्ने मार्ने समेत स्थितिमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डकी छोरी भरतपुर भएकै कारणले यति बेला विवाद निकै चर्किँदै गएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न उनीहरूले भरतपुर 11मा गणेश स्थानमा भूमिको निस्सा बाँडेका छन्। जिल्ला निर्वाचन कार्यालय भरतपुरका प्रमुख भीमसेन कार्कीले आचार संहिता विपरीत भरत मतदातालाई प्रभावित पार्ने भूमिकाको निशा बाँड्न नपाइने बताएका छन्। उजुरी आए कारवाही गर्न सक्ने समेत उनले जानकारी दिएका छन्। निर्वाचनको बेलामा भूमिविहीन सुकुम्बासीलाई भूमिको निशा बाँड्न पाइँदैन। उनले भने, हाम्रो कार्यालयमा उजुरी आयो भने हामीले सम्बन्धितलाई स्पष्टीकरण सोध्छौँ, आवश्यक परेको खण्डमा कारवाही गर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, पछिल्लो समय भरतपुर महानगरपालिकामा निकै चर्को विवाद र चर्को आलोचना समेत हुँदै गएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर भाषणले सन्दीप छेत्री यति बेला निकै चर्को विवादमा परेका छन्। सत्तारूढ दल गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गरेको चुनावी सभामा बोलेपछि कलाकार सन्दीप छेत्री विवादमा मुछिएका हुन्। उक्त सभामा छेत्रीले गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई शुभकामना दिएका थिए। छेत्रीको उक्त चुनावी सभा सम्बोधन यति बेला विवादमा तानिएको छ। तटस्थ बस्नुपर्ने कलाकारले भोट माग्दै हिँडेको भन्दै सामाजिक सञ्जालमा उनको टिभी कार्यक्रम बहिष्कार गर्ने सम्मको विरोध समेत सुरु भएको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै छोरी रेणु दाहाललाई जिताउन मणि हत्या गरिरहेको भन्दै यति बेला सामाजिक सञ्जाल तथा नेता कार्यकर्ताहरूले भीषण प्रदर्शन गर्दै दर्शकबिन चर्को आलोचना गरेका छन्। यसैबीच यता नेकपा एमालेका स्थायी समिति सदस्य मणि थापाले भने परिवारका लागि ज्यान छोडेर लाग्ने पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक अन्त्य भइसकेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै थापाले भने, प्रचण्डको परिवार र छोरी रेणु दाहाल बारे चर्चा गर्न मेरो त्यति रुचि त छैन, तर पनि प्रचण्ड जसरी छोरीका लागि ज्यान फालेर लाग्नु भएको छ, उहाँको राजनीतिको त्यो अन्त्य त्यही हो। छोरीको अस्तित्व रक्षाका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन्न राजनीतिक आत्मसमर्पण हो। गठबन्धनको केन्द्र भरतपुर हो र गठबन्धनको निरन्तरताका लागि रेणु दाहाललाई नजिताए गठबन्धन टुट्छ भन्नु महामूर्ख भएको उनले बताएका छन्। यो अराजनीतिक कुरा भएको जनताले भोट मार्फत जवाब दिने समेत उनले चेतावनी दिएका छन्। उनले स्थानीय निकायपछि यो गठबन्धन नरहने समेत ठोकुवा गरेका छन्। उनले भने, स्थानीय तहको निर्वाचनले मुलुकलाई नयाँ ध्रुवीकरणतिर लगिरहेको छ। एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा दक्षिणपन्थीको धार र अर्को नेकपा एमालेको नेतृत्वमा जनपक्षीय देशभरको धार उनले बताएका छन्। त्यसमा एमाले सन्तुष्ट स्पष्ट बहुमत ल्याउँछ, किनभने उनीहरूको वैचारिक र राजनीतिक गठबन्धन होइन। एमाले र केपी शर्मा ओलीलाई हराउने भन्ने नियोजित विचारबाट सर्जित भएको छ। स्थानीय तहको निर्वाचन जनमत सङ्ग्रह हो भनेका उनले भनेका छन्। जनता जनार्दन हुन्। काङ्ग्रेसभित्र गठबन्धन स्वीकार नगर्ने शक्ति बलियो छ। देशभर 35% पनि छैन। गठबन्धन खिचडी गठबन्धनको भविष्य नभएको उनले बताएका छन्। भारतमा काङ्ग्रेस आइओको गठबन्धनमा जाँदा कम्युनिस्टहरू सकिएको उनले दृष्टान्त समेत उनले प्रस्तुत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई भोट माग्न नपाउने भन्दै बलेफी गाउँपालिका 5 विजयन आब बोटामा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्तालाई निर्घात कुटपिट गरेको पाइएको छ। बिहिबार घर दैलो कार्यक्रम सकेर आराम गरिबसेका काङ्ग्रेस कार्यकर्तालाई माओवादी कार्यकर्ताले सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेर घाइते बनाएको बताएका छन्। यसैबीच बलेफी गाउँपालिका 5 माओवादी ओडा अध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 जना समूहले सल्लाह गर्नु छ भनेर बोलाई काङ्ग्रेसलाई भोट नमाग्न दबाब दिँदै कुटपिट गरेको कुमारले आरोप लगाएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङले बताएका छन्। कुटपिटबाट काङ्ग्रेस कार्यकर्ता बयानबहादुर तामाङ, सुभाष तामाङ कुटपिटबाट घाइते भएको जानकारी प्राप्त भएको छ। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली काङ्ग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता भने सुर्खेतको बदेल पिपलमा नेकपा एमाले र नेपाली काङ्ग्रेस कार्यकर्ताबीच झडप भएको छ। बिहिबार राति 11 बजेतिर सुर्खेतको सिमता गाउँपालिका 6 का काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वार उपेन्द्र सिंहलाई एमालेका कार्यकर्ताले आक्रमण गरेका थिए। झडपमा वडा अध्यक्षका प्रत्याशी उपेन्द्र सिंह र उनका समर्थक सुरज सिंह ठकुरी घाइते भएका छन्। आक्रमणमा संलग्नहरूबारे अनुसन्धान भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसपी राजेश नाथ बास्तोलाले जानकारी दिएका छन्। आफ्ना कार्यकर्तालाई काङ्ग्रेस समर्थकले आक्रमण गरेको न्युमा करिब 50 जना एमालेका कार्यकर्ताको समूहले राकम बजारमा रहेको मोहन मल्लको होटेलमा बसिरहेका काङ्ग्रेस उम्मेद्वारलाई आक्रमण गरेका थिए। प्रहरीले अवस्था नियन्त्रणमा लिन दुई सेल असुर ग्यास फायर समेत गरेको थियो। दर्जनौं घाइते भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राति निन्द्रा लाग्न छाडिसकेको बताएका छन्।